म चाहिँ घर निक्दैछु साथीहरू, एकदम हेर्नु न कस्तो।
यो बाप बने वाला छ।
सो मेरो आजको ड्रेसअप यही छ। त। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छिन सबैके। Welcome and welcome back to my channel Lakshdeep Vlog guys. फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू डे न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशा साथमा भ्लग स्टार्ट गर्दैछु। अनि म मुखसुख धोएर, ब्रस स्रस गरेर, फ्रेस भएर, नुहाइधुवाइ गरेर अब चाहिँ गाउँ जाँदैछु अनि पुवा खाँदै जाँदैछु। हिजोको बसिया पुवा थियो, त्यही तताएँ। बुढालाई तताइदिएँ, उहाँले चाहिँ चियासँग खानुहुँदैछ। अब कतिखेर आउनुहुन्छ, म चाहिँ अगाडि नै जाँदैछु। उता पनि फेरि गएर मलाई चिया पकाउनु पर्छ नि त, केही पनि गरेको हुँदैन नि त। अनि सुरुदेखि नै भाँडा चाहिँ म राति नै मस्काएर आउँछु, किनभने बिहान गएर मलाई अहिले मस्काउनु यस्तो झ्याउ लाग्छ, दिक्क लाग्छ नि त। गएर मस्काएर आएँ। अब अहिले गएर सुरुमा चिया पकाउँछु। अनि आज चाहिँ घर दौड्न छिमेकीहरू आउनुहुन्छ क्या, अनि उनीहरूको लागि पनि भात पकाउनु पर्छ। हो। अहिले चाहिँ म जाँदैछु। मेरो मरद पनि आइसक्नुभयो। ऊ दुइटा ब्याकग्राउन्डमा कुन चाहिँ गनौ? सानो, तोहर बहिन सोम देखो न, तोहर बहिन सोम। म चाहिँ चिया खाँदैछु। तोरो लाज ल रहो दार्जिलिङ। म चाहिँ घर निक्दैछु साथीहरू, एकदम हेर्नु न कस्तो भइसकेको छ, चट्टा उदेरेर। अब भोलि पर्सिदेखि पाहुना आउँछन् नि त नेत पुर्न, अनि यस्तो घर चट्टा ओद्रिएको हेऱ्यो भने के सोच्नुहुन्छ, कनिया र कोर्नी। त्यही भएर चतुरी कनिया बनेर देखाउनुपर्छ क्या, सब थोकमा पास। सो दाल भात पाकिसक्यो, यता फर्सी पकाउँदैछु। अनि त्यसपछि आलु, बैगन, मुला मिक्स एकै ठाउँ पकाउनुपर्छ साथीहरू। मेरो कामै यही हो। सबजना खाएर मर ओकर थारी खोइ भम्क्या। अनि मेरो बुढा चाहिँ मेरो लागि वेट गरिदिनु भएको छ। न सानो?
के?
सानो, जे खै तोर कनिया चतुरी छु कि? सबै काम गर्न आउँछ।
Yes.
कति लकी म्यान मेरो बुढा। दही खेबे। ल। अब यो हामीले चाहिँ खाना खाइसक्यौँ, भाँडा मस्काउँदैछु। अनि त्यसपछि खुवाउँछु। अहिले नखानेहरू त घर दौड्ने कुन माहरू के भन्नु?
यस।
तोर लागि हम दही आउँदैन। घर दल्छु देखला। घर दल्नुपर्छ। म चाहिँ दही खाँदैछु साथीहरू, अनि यसपछि म पनि गर्छु। भर्खर त भात पकाएँ, खाएँ, अब त्यसपछि काममा लाग्नु पर्यो नि, होइन? दही अस्तिदेखि खाएकै थिइनँ, आज चाहिँ मलाई कहाँबाट रहर लाग्यो दही खान। त्यो हामी चाहिँ सुतेर उठेर अब चाहिँ चोक जाँदैछौँ। मलाई एकदम पानीपुरी खानु मन लाग्यो नि त साथीहरू, पानीपुरी प्लस चटपटे खानु मन लाग्यो।
यता चाहिँ हामी जहिले उता खान्थ्यौँ कि, यो नयाँ ठेला आएको छ, त्यही भएर नयाँ ठाउँ पनि चाख्नु पर्यो नि। 20 टाका ल। ल सानो। 20 रुपियाँको पनि दिन्छु। दिनु न, पहिला 20को दिनु, चाख्छु अनि मिठो लाग्यो। ठिकै छ, मिठो लाग्यो।
तोरा एकटा बात कहै चाहछु म। जानो, अपनो से यहाँ बिजनेस करबै यार, बिजनेस। मतलब गाउँै गाउँ जानुपर्छ के ठेला लिएर। तपाईँ कुदाउनु, म बस्छु ठेला। चटपटी बनाऊ। जान्छ। ल, आरो एउटा बात छ। आजकल मलाई एकदम अमिलो खानु मन लाग्छ, खोइ किन किन चार पाँचवटा अचार खान्छु साथीहरू म। Am I pregnant, guys? मलाई किन किन लाग्दैछ कि म छु। चटपटे पनि आयो। खान्छु ल। केन कहलको नै खेओ। गल हमें नै तो त्यहाँ खेवा त खो, हमें नै खेओ। कस्तो छ? हँ? अलिकति भुजिया थपिदिनु न दिदी, भुजिया दिनु न अलिकति। भुजिया थपिदिनु, भुजिया।
मेरो त बच्चा भन्दा पनि धेरै चल्छ नि साथीहरू, कवर कवर। अचार, आमको अचार। बुढालाई एउटा। खोइ अचार देख्ने बित्तिकै के हुन्छ हुन्छ। आजकल अचार खाइनँ भने नि छटपट छटपट छटपट। गुड न्युज आउँदैछ कि क्या हो? बुढालाई अझै डराउँछु क्या, अनि मलाई प्र्याङ्क गर्न सजिलो हुन्छ नि। अब मेरो डेट पनि आउँदैछ नि त, अनि सजिलो पनि हुन्छ प्र्याङ्क गर्न। तर साँच्चीकै मलाई यो अमिलो खाना छटपट छटपट एकदम अमिलो पिरो के भएको छ। प्र्याङ्क सोचिरहेको छु, भरे प्र्याङ्क कन्भर्टेड इन्टु रियालिटी भयो भने छैन। त्यो रेडिमेड अचार ल्याउनु भएको थियो, सब मैले नै सिद्ध्याएँ। अनि त्यो सिद्ध्याएर अब यसमा दिउँसोको भात। म चाहिँ रोटी दही खाँदैछु, घिवाला रोटी। हामी चाहिँ घर आइसक्यौँ साथीहरू। अनि आजकल म के के खाँदैछु, के के खाँदैछु, म आफै छक्क परिरहेको छु। ए के पादलको के मरा मरद, लाज पनि लाग्दैन खोइ। सुरु सुरुमा कुमारैमा पाद्नुहुन्न थियो कि, अब बिहे भएपछि त हागे मात्रै बाँकी छ आगो। मुत्न त मुत्नुहुन्छ बाटोसाटोमा, हगेको मात्रै देखेको छुइनँ। चाहिँ घी सानो छैन, म घिवाला रोटी कहिले पनि खाँदिनँ, घियै खाँदिनँ, यस्तो गनाउँछ मलाई। तर म आजकल घिवाला रोटी पनि खान्छु, अचार तिन चारवटा खान्छु।
के कारण? कुन कारण छ?
त्यो बाप बनेवाला छ।
बाप?
किन नि पतिया चाहिँ कम कुछ गर्छ? कङ्ग्रेचुलेसन, त्यो पापा बनेवाला छ भन्छु म। लेकुको आउनेवाला छ साथी, अब साथीहरू। पतिया छु, कहाँ पतिया छु रे? मलाई लाग्दैछ त्यस्तै। खोइ, वेट पनि गेन हुँदैछ मेरो। 45 केजी थिएँ, हिजो भर्खर नापेर आएँ, 47.88 लगभग 48 केजी भइसकेको छु म अहिले। अब अझै बाँकी नै छ होला। म के भएको सानो ओठमा लगाएर दे बेटी। अनि आज चाहिँ भ्लग कम्प्लिट हुन सकेन, सो भोलि फेरि कन्टिन्यू गर्नेछु। अनि भोलि जोगबनी जान्छु, अनि जोगबनीको हलिचल्ली चहल पहल पनि देखाउने नै छु तपाईँहरूलाई। तर काममा जाँदैछु, त्यस्तो आफ्नो मनले सपिङ त गर्न पाउँदिनँ नि त, मरमसलाहरू किन्न जाँदैछु नि त। सो बाई बाई आजको लागि, bye guys. Hey guys, welcome back once again, फेरि पनि स्वागत छ मेरो नेक्स्ट डेमा। अनि म चाहिँ गाउँबाट आएर खानासाना खाएर सबलाई खुवाएर भाँडासाँडा मस्काएर पनि घर आइसकेँ। अनि हेर्नु न, बिहान मुख पनि धोएर गएको थिइनँ, जस्ट ब्रस गरेर गएको थिएँ। ओठमा पनि लिप बाम सिप बाम केही लगाइनँ, कस्तो ड्राई भएको छ। अनि आज चाहिँ मोबाइल लगिनँ उता गाउँ, किनभने चार्जै थिएन, राति चार्जमा दिन बिर्सेँ, अनि चार्जमा हालेर गएको थिएँ, त्यही भएर भिडियो चाहिँ बनाउन पाइनँ उताको। अब चाहिँ जोगबनी जान्छु सायद। मलाई त अलिकति पनि जानु मन छैन, किनभने बुढासँग रिसाएको छु नि त म, बोल्न पनि मन लागेको छैन। अहिले खाना पस्केर दिएँ, अगाडि राखिदिएँ, अनि भन्नुहुँदै थियो यहीँ बस म खान्छु अनि जानुपर्छ सँगै। जाँदा पनि एक्लै गएँ, आउँदा पनि अहिले एक्लै आएँ। उहाँ खाँदै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला। अनि त्यही हो, मनाउनुहुन्छ, म पनि मानिहाल्छु। अब जानु त कहाँ जानु होइन, जानै पर्छ जोगबनी। तर रिस उठिरहेछ। म तयार हुन्छु, नुहाइ धुवाइ गर्छु, साबुन ताबुन केही लगाउनु हुँदैन जिउमा, फेसवास त त्यही पनि म मुखमा लगाउँछु। साबुन ताबुन युज गर्नु हुँदैन, सिन्दुर तिन्दुर पनि लगाउनु हुँदैन अरे अहिले भोजभरि। म तयार हुन्छु अब ल। जर्किन सार्किन तेल ल्याउनु पर्यो। सो हामी जाँदैछौँ अब जोगबनी। अनि फेरि मेरो फेसमा किन स्माइल छ थाहा पाइसक्नुभयो कि म मानिसकेँ होइन, तिमीहरूको भिनाजुले दिदीलाई मनाइसक्यो। सो अब जाँदैछु, गाउँ जानुपर्छ। अनि उनीहरू तयार भएको भएन। यहाँ हेर्नु, झोला झम्टा, यसमा छ जार्किन बोरा के के दिनुभएको छ। यो चाहिँ म आफ्नो घरको लागि सामान ल्याउँछु नि त, पूजा हाम्रो घरमा पनि पूजा राख्नुपर्छ, त्यही भएर सामान ल्याउनु पर्यो। प्याज, तेल, चना, अरू अब जे जे मन लाग्छ त्यो लिन्छु। अनि मैले पिकोट लगाएको छु। रेडी पनि भएको छैन, यहाँ केही भएको छैन साथीहरू। सबभन्दा छिटो मेरै बुढालाई अनि मलाई नै त्यो आगो लागेको हुन्छ क्या पिछाडिमा, जहाँ जाँदा पनि एकदम छिटो। नसर्नु अपन गर्छ। 11:30 बज्न आँटिसक्यो, अहिलेसम्म हामी यहीँ छौँ। हमर मम्मी अखनी 8 बजे जोगबनी ढार। मेरो मम्मी चाहिँ फेरि जहाँ जाँदा पनि बिहानै भोक्कै जानुहुन्छ, बरु उतै नास्ता गरेर घर आएर भात खानुहुन्छ मेरो मम्मी। मेरो ससुराले मलाई भुजा बोरा दिनुभएको छ साथीहरू, भुजाको बोरा। अनि मेरो सासूले हेर्नुभयो, सासू चाहिँ उतै हुनुहुन्थ्यो नि त गाउँमै, अनि गाउँबाट हामी आउँदैछौँ नि अहिले चाहिँ। यत्रो बोरामा चाहिँ कुन ल्याए बाँध्न पनि मिल्दैन, एउटा बोरा लिए भने यो झोलाको जरुरत पनि पर्दैन नि त, त्यही भएर अब ड्याडीलाई चाहिँ बोरा ल्याइमागेको छु। किन हेर्छु, लाइट हेर्छु। सो मेरो आजको ड्रेसअप यही हो साथीहरू, देख्न सक्नुहुन्छ। जोगबनी जाँदैछु म। हामी चाहिँ सेन्ट्रल मलको अगाडि छौँ, मतलब धेरैजना छ नि त, सबजनाको वेट गर्दा गर्दा अनि यहाँ खाँदै पिउँदै जाँदैछौँ। जोगबनी पुगिसक्यौँ साथीहरू। पुलिस हमरा डर लाग्छ, पुलिस पकड्दो, बिना काममा भिड हुन्छ हौ जोगबनीमा त। ल हेर्नु त। चप्पल लागेको, चप्पल। आमा मन नै पर्लो जोगबनी, दिमाग लाग्यो।
टिन लाज नै देछि जे
हमे त लाज नहीं चल।
हाँ त।
तो इने कुदरिया नहीं
हाँ? प्याज लेवे पड़तो, प्याज लेवे पड़ते। प्याज कै टका? त हामीले चाहिँ प्लेट लियौँ साथीहरू, अनि काँटावाला चमच। इमे त फुटबे करते रे। नानीको लागि टोपी किन्दैछु। सो नानीको लागि चाहिँ म कुर्ताको कपडा लिँदैछु। इटा म्याच करतो नि सुरुवाल। नानीको लागि कुर्ता लिँदैछु गाइस। सो हामीले चाहिँ घरको सामान सबै लिइसकेँ। मैले जे जे लिस्ट बनाएर आएको थिएँ सब थोक लिएँ। काँटा चम्चा लिएँ, प्लेट लिएँ, नानीको लागि लेहेङ्गाको कपडा पनि लिएँ। लेहेङ्गा बनाउँदिनँ तर लेहेङ्गाको कपडा हो। कुर्ता अब बनाइदिएपछि अनि तपाईँहरूलाई देखाउने नै छु होइन। 25 गते बिहेको लागि बनाइदिँदैछु क्या। त मलाई बोक्न पनि दिनुहुन्न। म चाहिँ यहाँ प्लेट अनि आफूलाई बोकेर जाँदैछु, अरू केही कामको लायक छुइनँ म। मलाई त बेकारै ल्याएको जस्तो फिल हुँदैछ। हामी के होला? सो म चाहिँ घर आइसकेँ साथीहरू। बा, यस्तो घाम दुखिरहेको छ नि मेरो। के के ल्याएँ मैले, म देखाउँछु ल है तपाईँहरूलाई। डाइरेक्ट एकदम यता सल मम्मी गानी। मैले प्लेट ल्याएको छु साथीहरू, निकाल न। अनि प्लेट, यो ठुलोवाला प्लेट लिएँ 500मा छवटा, ठुलोवाला हो। अनि यो काँटावाला चम्ची। अनि नानीको लागि टोपी, टोपी। अनि यहाँ लेहेङ्गा, लेहेङ्गा होइन कुर्ता बनाइदिन्छु। ए यता मम्मीको सल। अरू के भन्नु? अब चाहिँ फ्रेस भएँ साथीहरू, सामान तामान राखेर अब फेरि जाँदैछु गाउँ। जतिजना अब जोगबनीबाट आयो सबजना भोकाएको छ होइन। चामल सामल त उता भिज्न दिनुहुँदैछ मेरो पिसुहरूले, मेरो सासू। र भात चाहिँ मै पकाउँछु अब यहाँबाट अहिले गएर पकाउँछु छिटो छिटो, सबैलाई खुवाउनु पर्यो। बा यस्तो टाउको दुखिरहेछ नि बा जोगबनीमा त तपाईँहरूलाई थाहा होला होइन साथीहरू, तपाईँहरू त गइराख्नुहुन्छ सायद। म त योचोटि यो लगाएर दुईचोटि भयो कि क्या हो मेरो जोगबनी। यस्तो एकदम अलग के, मतलब हस्पिटल भन्दा पनि नराम्रो, कस्तो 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 सिक सिक हुने, एरिया पनि कस्तो नराम्रो, फोहोर गनाउने त्यस्तै। अनि एनएस बाइकमा कि थाहा छँदैछ डबल डबलको लागि हो एनएस बाइक, तर हामी त्रिबल होइन चौबल, दुईवटा बोरा थियो नि त। वा मेरो बुढाको हालत सानो किन हेलो हालत बोल्दा।
खतम।
मेरो छोरीले अब आफ्नो साथी पाउँछ कि पाउँदैन, भाइ बहिनी होइन। बधिया भयो मेरो बुढा। मेरो यहाँ पुट्ठा दुखिरहेछ। अब गएको साथीलाई चाहिँ लगिदिँदैछु यो स्वेटर। अब गएको भात पकाउन, ड्युटी भात। थाकिगयो, बेकारै गएँ। मेरो बुढाले भन्नुहुँदै थियो कि मलाई नजा, तर म जबरजस्ती गएँ। एकदम घुम्न मन लागेको थियो मलाई जोगबनी बड्डा घुम्यो नि त मजाले, त सपिङ पनि गर्न पाइनँ। सो पाकिरहेको छ साथीहरू। अब चाहिँ आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला। सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला। लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट डे नेक्स्ट भ्लगमा। त्यतिन्जेलको लागि bye, take care, love you all, good night guys। हेर्नु न, मेरो आँखा हावा लागेर कस्तो रातो रातो भएको छ। बाई बाई गाइज, तपाईँहरू चाहिँ आफ्नो केयर गर्नु होला। बाई।